साँगाको यो टिकट काट्ने ठाउँको वरिपरिको मनमोहक प्राकृतिक दृश्य देखिएको छ। यो हजुरहरूले पनि हेर्न नछुटाउनु होला र भगवानको कृपाले हजुरहरूलाई पनि यहाँ आउने प्रेरणा मिलोस् साँगेश्वर भगवानले। धन्यवाद। आहा, कति राम्रो साँगाको साँगेश्वर शिवालय मन्दिर, साह्रै राम्रो लाग्यो। हजुरहरू पनि आउन नभुल्नुहोला। नमस्कार, मेरो देवका बुर्तेल युट्युब च्यानलमा स्वागत छ। आज हामी यहाँ गैडाकोटदेखि साँगासम्मको यात्रामा रहेका छौँ। यहाँको साँगेश्वर मन्दिर हेर्नलाई हजुरहरूले पनि नछुटाउनुहोला र मन परेमा मेरो भिडियोलाई सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू सबैलाई धेरै धन्यवाद। हामी चाहिँ मुगलिङ आइपुग्यो बल्ल।
अलि अगाडि हुनुहुन्छ, अगाडि सरस्वती बस्नु भयो, मैले हेर्नु पठाएको छु। कतापट्टि बस्नुहुन्छ हजुर? सातो बाटो हुँदै जाने हो हामी, त्यतापट्टिको साइडमा बस्ने है त। हजुर मोटरसाइकलमा आउने हो?
खसी बजारतिर बस्नु भन्नु।
खसी
कोटेश्वर आइपुग्यो। ट्राफिक लाइटको सुरुवात कौशलटार। साँगा बनेपा काभ्रेको वरिपरिको शिवको ठुलो मन्दिरमा आउने बाटो,
यो चाहिँ
यहाँको वरिपरिको दृश्य। यहाँ यो टिकट काट्ने ठाउँमा 100 रुपियाँ लाग्दो रहेछ। यहाँ सिधा गेटबाट जाने भने, तल गयो भने फ्रीमा हुँदो रहेछ साँगा जानलाई।
यहाँ आउनै पर्छ नि कुरा यो चाहिँ नि। जाम जाम 100 रुपियाँको मुर्गा। अब आइसकियो होइन। नेपाली मुर्गा भएको हाम्रो त त्यही
देखेमा नमान्ने अझ हामीलाई।
हामीलाई मुर्गा बनाउने भएको, हामी नेपालीमै दिने दिने मारवाडीसित एकैबद्धता भएको हो।
बनेपा साँगाको शिवालय मन्दिर जाने ठाउँको गेटमा रहेको यो मनोरम दृश्य हो।
उहाँहरू नै आउने
कसले जाऊ भन्छ र अब।
आयो
कविता
अझ राखे कि अझ
मैले
किन हो र
राम्रो होइन होला।
तल देखिने फाँट।
पहिला 30 जना पैसा दिएर आएर रहेछ त।
अरू हामीले 13 जनाको दिएको के
पहिला 13 जनाको दियो,
पछि कुमारी
अनि हामी दुईजना भयो, बोलाएको दुईटा
अनि फेरि सोना र सम्झिनी फेरि पछाडि आउनु क्या,
सोना चन्दी।
सरस्वती दिदी सम्झिनी के के
ए बा कहाँ जुन जुके
उहाँलाई देख्दा त फेरि त्यही भएर नआएका तिमीलाई त्यही भएर उक्लेर आएको भएन।
त्यताबाट उक्लेर आएर चाँडो हुँदो रहेछ भयो।
हो त नि, उतैबाट भए छिटो हुने रहेछ।
उताबाट हिँडेर आउने उता चाँडो होला।
के काने सहेको
आएको एउटा चाहिँ किन आएको?
के हेर्नलाई पैसा टिकट काटे होला है हामीले यता जङ्गललाई।
उनीहरू जानेर नआएका होला नि त।
हेरेका हुन् के आएका हुन् एकचोटि।
अस्ति आयो अरे पिछला त
ए आइपुग्न लाग्यो,
यतैबाट ऊ यताबाट आउन छिटो रहेछ भाइ।
झन् सजिलो है, झन् 1300 नि पर्दो रहेछ। बुद्धिको थोपो नभएको नेपाली जो हो कि जो पनि
ड्राइभरले उतै लगेर रोकेछ खाना खाँदा।
पैसालाई झन् आखिरी यहीँ जो ए बरै।
डाँडा पठाइ हिँडेर घाँस काटेर थाकेर हिँडे मान्छे
अनि हजुरलाई
टिकटै देखाइन हामीलाई त, दिएकै होइन, पैसा बुझायौँ आयौँ, काटेकै छैन।
पैसा दियौँ 13 कतिको 14 जनाको दियौँ कि किन्न दिँदैछ र।
पछाडि आउनेले ल्याउनु होला।
15 जनाको त्यही पछाडि आउँदै हुनुहुन्छ।
खै के गर्नु भा? ओइ टिकट ल्याऊ भनौँ न नभए।
यहाँको वरिपरिको दृश्य।
देवी त आएन नि। हेर कुकुरले। ओहो त्यही त।
अलि तल लडेको गरौँ है, अनि बल्ल राम्रो आउँछ कि तल लड। ओ यहाँ
घाँटी चिलाउन थाल्यो त्यो चिसो डढेर।
एउटा कविता गरेर मेरो खिचिदिनुहोस् त, त्यहाँबाट हजुरको मोबाइलमा पठाइदिनुहोस् ल।
ल है त।
मोबाइल हजुरको राम्रो।
यहाँको वरिपरिको दृश्य
आओ के आओ, कहाँ गयो ती दुईटी? ल एउटा यति उ बनाइदिनु त।
के नि।
ल फोटो।